क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले एक्सर्साइज 3.1 ई, जुन चाहिँ reduction of ax plus by plus c equals 0 in the standard form भन्नेसँग related छ, यसको चाहिँ आज हामी यो क्वेसन नम्बर 7 सम्म कम्प्लिट सोलुसन गर्दैछौँ है त। र यसमा ठ्याक्कै सोलुसनमा जानु अघि चाहिँ मैले 20 सेकेन्डमा सर रिभाइज गरिदिन्छु है त। यसमा स्ट्यान्डर्ड फर्म भन्नाले तिनवटा फर्महरू हुन्छ होइन, slope intercept form, double intercept र पर्पेन्डिकुलर अथवा नर्मल फर्म होइन। अब त्यसमा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने हामीले यहाँ पढेको थियौँ त्यो भिडियोमा, एकचोटि हजुरले हेर्न सक्नुहुन्छ होइन। र अनि यो पर्पेन्डिकुलर फर्ममा चाहिँ अलिकति फरक हुन्छ होइन। यसमा चाहिँ के के हुन्छ त, कस अल्फा होइन, कस अल्फा साइन अल्फाहरूको पनि युज हुन्छ होइन। र कस अल्फाको formula plus minus a by under root a square plus b square, sine alpha छ भने बी र पी छ भने चाहिँ सी हुन्छ र अगाडि माइनस साइन पनि हुन्छ भन्ने कुरो थाहा हुनु पऱ्यो है त। ल, अनि त्यसैले युज गरेर हामीले एउटा एक्सर्साइज एक्जाम्पल पनि सल्भ गरेको थियौँ र आज त्यसैले आधार मानेर हामी यो सल्भ गर्छौँ है त, यो सबै क्वेसनहरू। ल, क्वेसन नम्बर एबाट वानबाटै सुरु गरौँ। ल, अब यसमा के भनिरहेको छ, convert the following equations into slope intercept form भनिरहेको छ। स्लोप इन्टरसेप्ट फर्म भनेको y equals mx plus c फर्ममा होइन। ल, भनेपछि अब यो अगाडि वाइ मात्र हुनु पऱ्यो होइन त। ल, भनेपछि के हुने भयो त, यो टु वाइलाई मात्र अगाडि लेखेँ, 7 minus under root 3 x भनेर लेख्नु मिल्यो होइन त, यो उता लेखिदिएँ। भनेपछि two y is equal to, ल यक्सलाई अगाडि नै लेखौँ, प्लस 7 यसरी लेख्नु मिल्यो। भनेपछि y is equal to minus under root 3, यसलाई पनि यो टूले डिभाइड गरिदिन्छु, सेभेनलाई पनि टूले डिभाइड गरिदिन्छु होइन। ल, अब हेर्नुभयो भने why equals यो यम जस्तो छ, यक्स प्लस सी जस्तो छ। भनेपछि यसरी हामीले यो सल्भ गर्न सक्ने भयौँ होइन त। ल, त्यसरी अब यसमा हेरौँ, यक्स अनि यो सिक्सलाई यता ल्याइदिएँ is equal to यो वाइलाई उता लैदिएँ भने वाइ भयो, भनेको y is equal to x minus 6। ल, अब y is equal to 1 into x लेख्नु मिल्यो यक्सलाई, प्लस अनि ब्राकेटभित्र माइनस सिक्स लेखिदियो भने why is equal to यो यम जस्तो भयो, यक्स प्लस यो चाहिँ सी जस्तो भयो होइन। यसरी हामीले निकाल्न सक्दो रहेछौँ। त्यसरी अब यसमा पनि सिम्पल छ होइन त, यो three x plus 8 is equal to two y भनेर लेखिदिएँ मैले होइन। टु why यो उता एक साइडमा वाइलाई मात्रै एक साइडमा लेखेको, थ्री एक्स प्लस एट हुनु पऱ्यो। भनेपछि अब वाइ भनेको चाहिँ यसलाई पनि अपन टू, यहाँ पनि अपन टू, भनेको why is equal to के भयो त, प्लस एट बाई टू भनेको फोर भइहाल्यो। ल, यसलाई हेर्ने हो भने पनि के भयो त, why equals यो एमएक्स प्लस यो चाहिँ सी जस्तो हो। यसरी हामीले कन्भर्ट गर्न सकिहाल्छौँ होइन त। ल, केही छ त त्यसमा, केही छैन। ल, क्वेसन नम्बर 2 हेरौँ अब। ल, यसमा चाहिँ के भनेको छ, convert the following equation into slope। ल, स्लोप इन्टरसेप्टको अघि भर्खर हामीले गरिसक्यौँ होइन। यसलाई चाहिँ अब स्लोप इन्टरसेप्ट नभनेर डबल इन्टरसेप्ट भनिदिउँ न। ल, डबल इन्टरसेप्ट फर्ममा चाहिँ हामी लाँदैछौँ है त। स्लोप इन्टरसेप्ट होइन कि चाहिँ इन्टरसेप्ट फर्म भन्यो भने पनि डबल इन्टरसेप्टै बुझिन्छ है त, इन्टु इन्टरसेप्ट फर्म हो है त यो। ल, अब यसमा हेरौँ। ल, क्वेसन नम्बर एकै हेरौँ पहिला। अब यो इन्टरसेप्ट फर्ममा चाहिँ कस्तो हुन्छ त, x by a plus y by b is equal to 1 भनेपछि अगाडि यक्स र वाइ मात्र हुनु पऱ्यो। यसमा त पहिल्यै त्यही रहेछ होइन, अगाडि यक्स र वाइ मात्र छ, कन्सट्यान्ट टर्म उता छ, तर पछाडि चाहिँ 1 नै हुनु पऱ्यो। भनेपछि अब थ्री एक्स प्लस फोर why, यो टुवेल्भमा मैले यता डिभाइड गरिदिने, यहाँ वान मात्र बच्ने भयो, भनेको three x by 12 plus four y by 12 is equal to 1 होइन। ल, यक्स बाई अब यो टुवेल्भ बाई थ्री गर्दा फोर हुन्छ, टुवेल्भ बाई फोर गर्दा थ्री हुन्छ होइन, इक्वल्स वान। ल, ठ्याक्कै यो हेर्नुभयो भने x by a plus y by b is equal to 1 फर्ममा आयो भनेपछि सकियो, यति हो होइन, केही अप्ठ्यारै छैन। ल, अनि बी नम्बरको हेरौँ। ल, यस्तो दिइरहेछ, अगाडि यक्स र वाइ मात्र राख्ने, कन्सट्यान्टलाई पछाडि पठाइहाल्ने होइन। भनेपछि अब two x minus three y, यो सिक्सले डिभाइड गरिदिने, यता वान बाँकी रहन्छ होइन। भनेपछि two x by six minus three y by six is equal to 1 भनेको x by two three jar six minus three two jar six y by two is equal to 1 होइन। अझ यसमा चाहिँ यहाँ बिचमा प्लस चाहिरहेछ होइन, भनेपछि x by three plus y by, यहाँ चाहिँ मैले माइनस टू लेखिदिनु मिल्यो, माइनस इन्टु प्लस माइनस नै हो, Is equal to 1। ल अब यसलाई कम्पेयर गर्नु भने x by a plus y by b is equal to 1 फर्ममा आयो भनेपछि सकियो, यति हो। ल त्यसरी अब यसमा पनि हेरौँ है त, यो सी नम्बर अगाडि यक्स र वाइ पहिल्यै छ, यहाँ 5 छ, 5ले यता डिभाइड मात्र गरिदिए पुगिगयो। यहाँ 5ले डिभाइड गऱ्यो भने पछाडि 1 मात्र रहन्छ हैन। भन्नुको मतलब under root 3 by 5 x minus 7 by 5 y is equal to 1। ल अब यक्स अपनमा लेख्नुपर्ने, यक्स बाई ए माथि यक्स मात्र हुनु पऱ्यो भनेपछि यसरी लेख्न मिल्छ होइन त। यसलाई अब मल्टिप्लाईमा लेख्नु पऱ्यो भने under root 3 by 5 reciprocal हुन्छ, अन्डर रुट 3 बाई 5 ठ्याक्कै रेसिप्रोकल होइन। अनि यसलाई प्लसै लेखिदिन्छु वाइ बाई 5, अनि त्यो माथिको 7लाई तल लेख्नु मिल्यो, अनि माइनस साइन पनि लेख्नु पऱ्यो होइन, किन भन्दा यो माइनस छ, माइनस इन्टु प्लस माइनस आउनु पऱ्यो, इक्वल्स 1। ल यो पनि आइसक्यो, यक्स बाई यति ए भइहाल्यो plus y by b is equal to 1 फर्ममा आइसक्यो होइन त। ल यसरी हामीले क्वेसन नम्बर 2 पनि गर्न सक्यौँ होइन त। ल अब क्वेसन नम्बर 3। अब यो टाइपको क्वेसन चाहिँ अलिकति ट्रिकी लाग्न सक्छ होइन, त्यो पनि एक दुईचोटि गरेपछि यो सजिलो लाग्न थालिहाल्छ आफै। ल क्वेसन नम्बर एमा जाउँ। X minus y plus 4 is equal to 0 दिइरहेछ होइन, भनेपछि अब कम्पेयरिङ विथ यसमा पर्पेन्डिकुलर फर्म भनिरहेछ, भनेको x cos alpha plus y sine alpha is equal to p भन्ने फर्ममा हुन्छ होइन। भनेपछि यसमा हामीलाई यो एउटा पी चाहिरहेछ, अर्को यो अल्फा होइन, अल्फा भन्ने हामीलाई चाहिरहेछ, अल्फा र पी चाहियो। अब त्यही निकाल्नलाई हामीले के गर्छौँ त, ax plus by plus c is equal to 0 होइन, ax plus by plus c equals 0सँग यसलाई कम्पेयर गरौँ। त्यो भने नि ए को भ्यालु 1 आइहाल्यो, बीको भ्यालु बिवाई भनेपछि -1 लेख्नु पऱ्यो होइन, अनि सी चाहिँ 4 हुने भयो नि त। ल यहाँसम्म हामीले लेख्यौँ। अब चाहिँ के गर्ने त भनेर भन्दा अब हामीलाई के के थाहा छ त, कस अल्फा, साइन अल्फा र पीको फर्मुलाहरू हामीलाई याद छ होइन। यदि यो याद छैन भने एकचोटि योभन्दा अगाडिको भिडियो हेर्नु होइन, त्यसमा मैले यो पर्पेन्डिकुलर फर्ममा युज हुने फर्मुलाहरू होइन यो सबै एकदम मजाले एउटा इक्जाम्पल सहित नै मैले देखाएको छु है त। ल अब यति भइसकेपछि पी, अब त्यो गर्नु अघि चाहिँ एकचोटि देखाउनै पर्ने भयो है मैले हजुरहरूलाई। ल अब यसमा कस्तो हुन्थ्यो भन्दा यो कस अल्फा भनेको plus minus a by under root a square plus b square, sine alpha भनेको plus minus b by under root a square plus b square र पी भनेको चाहिँ माइनस आउँछ अगाडि, त्यसपछि plus minus c by under root a square plus b square. अनि त्यसपछि यो पी चाहिँ पोजिटिभ हुने गरी चाहिँ हामीले प्लस लिने कि माइनस लिने त्यो डिसाइड गर्छौँ है, त्यो कुरा याद राख्नु, त्यति भयो भने सकिहाल्नुहुन्छ। ल अब पी भनेको के रहेछ, minus plus minus c by under root a square plus b square होइन त। ल भन्नु मतलब पी भनेको माइनस प्लस माइनस सी भनेको 4 छ, under root a square plus b square, 1को square 1 नै भइहाल्यो, माइनस 1को स्क्वायर पनि 1 नै हुन्छ होइन। भन्नु मतलब minus plus minus 4 by under root 2 भनेको यो माइनस प्लस माइनस 4 भनेको 2 इन्टु 2 लेख्नु मिल्छ होइन, अनि फेरि 2लाई चाहिँ under root 2 into under root 2 लेख्नु मिल्छ, डिभाइडेड बाई अन्डर रुट 2। भनेपछि पी चाहिँ के आयो त, minus plus minus under root 2 under root काटियो भने प्लस माइनस 2 रुट 2 आउने भयो ल। हो अब चाहिँ to make the value of P चाहिँ सधैँ पोजिटिभ नै हुनुपर्छ, किन भन्दा यो पर्पेन्डिकुलर डिस्टेन्स हो, डिस्टेन्स भनेको नेगेटिभ हुँदै हुँदैन, सधैँ पोजिटिभ हुन्छ होइन त। ल अब यो पोजिटिभ चाहिरहेछ, पीको भ्यालु पोजिटिभ चाहिरहेछ भने प्लस साइन लिएर भयो त, यहाँ प्लस साइन लियो भने के हुन्छ, प्लस इन्टु माइनस माइनस आउँछ, तर यहाँ अब मैले माइनस साइन लियो भने माइनस इन्टु माइनस प्लस आउँछ, भनेपछि माइनस साइन लिनु पऱ्यो। ल भनेपछि पी भनेको माइनस इन्टु माइनस प्लस हुनु पऱ्यो, 2 रुट 2 आउँछ पीको भ्यालु होइन। पी आइसक्यो, यसमा अहिलेसम्म पीको भ्यालु मात्र आयो। अब कस अल्फा र साइन अल्फा चाहिरहेछ। ल कस अल्फा भनेको चाहिँ के हो त, प्लस माइनस हुन्थ्यो, प्लस माइनसमा माइनस मात्र लिने भन्ने हामीलाई थाहा भइसक्यो। Minus a by under root a square plus b square हुन्छ र त्यसै गरी साइन अल्फा चाहिँ के हुन्छ त? प्लस माइनस हुन्थ्यो, प्लस नलिने माइनस लिने भन्ने हामीलाई थाहा भइसक्यो। B by under root a square plus b square। ल भनेपछि ए भनेको 1 रहेछ, minus 1 by under root a square plus b square, under root 1 square 1, minus 1 square पनि 1, 1 plus 1 under root 2 भयो ल, अन्डर रुट 2। त्यसै गरी साइन अल्फा भनेको चाहिँ माइनस बी भनेको माइनस 1 बाई अब यो under root a square plus b square under root 2 आउँछ भन्ने हामीलाई थाहा भइसक्यो। ल कस अल्फा चाहिँ minus 1 by under root 2, sine alpha चाहिँ माइनस माइनस प्लस भइहाल्यो 1 बाई रुट 2। ल अब यस्तो हुने अल्फाको भ्यालु चाहिँ निकाल्नु पर्यो। कति बेला हुन्छ त यस्तो 1 by root 2 minus 1 by root 2 र साइन अल्फा चाहिँ 1 बाई रुट 2, एउटै अल्फाको लागि एउटा नेगेटिभ अर्को पोजिटिभ कति बेला हुन्छ भनेर भन्दा हामीले ट्रिगोनोमेट्रीमा पढेको कास्ट रुल फेरि यहाँ युज हुन्छ हैन। भनेपछि त्यो ट्रिगोनोमेट्रीमा गएर एकचोटि कास्ट रुलको भिडियो पनि हेर्नु हैन, यदि यो क्लियर छैन भने चाहिँ है। ल अब यो भयो भने कस्तो हुन्छ, CAST हुन्छ, यहाँ 0 डिग्री, यहाँ 90, यहाँ 180, यहाँ 270 डिग्री। ल भनेपछि हामीलाई अब के चाहिरहेछ, साइन अल्फा चाहिँ पोजिटिभ, साइन अल्फा पोजिटिभ यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ हैन। अनि कस अल्फा चाहिँ नेगेटिभ, यहाँ कस अल्फा नेगेटिभ हुन्छ त, यहाँ त सबै रेसियो पोजिटिभ हो, यहाँ चाहिँ कस अल्फा नेगेटिभ हुन्छ, साइन अल्फा पोजिटिभ हुन्छ। भनेपछि पक्कै पनि त्यो जुन एङ्गल बनिरहेछ यता बनिरहेछ, यसरी बनिरहेछ अल्फा हैन। किन भन्दा यो क्वाड्रेन्टमा साइनको भ्यालु पोजिटिभ हो, साइनको भ्यालु पोजिटिभ, कसको भ्यालु नेगेटिभ यी हैन, यही क्वाड्रेन्टमा हो त्यो हुने हो। भनेपछि यो अल्फा भयो। भनेपछि अब यो अल्फा त के रहेछ, 90 भन्दा ठुलो रहेछ हैन, 90 भन्दा ठुलोको भ्यालुहरू त हामीलाई थाहा छैन फेरि। भनेपछि अब यो सानो एङ्गललाई ठिटा मानिदिएँ मैले, भनेदेखि अल्फा भनेको के हुने भयो, 180 माइनस ठिटा लेख्नु मिल्यो हैन। यो स्ट्रेट लाइन भनेको 180 डिग्री हुन्छ, यदि यो यति ठिटा हो भने यति भनेको 180 माइनस ठिटा, त्यति हो। ल अल्फा भनेको 180 माइनस ठिटा रहेछ, is equal to minus यो भइहाल्यो। ल अब 180 भनेपछि कसको कस नै हुन्छ र अनि 180 माइनस ठिटा यहाँ चाहिँ कसको भ्यालु नेगेटिभ आउँछ, माइनस 1 बाई रुट 2। भन्नुको मतलब कस ठिटा भनेको 1 बाई रुट 2, भन्नुको मतलब ठिटा चाहिँ के आयो त, 1 बाई रुट 2 भनेको के हो, कस 45 हो। ल यो 45 डिग्री आइगयो। ल भनेपछि so equation of line is, ल अब हामीले यहाँ हेर्ने हो भने कस अल्फा साइन अल्फा चाहिँ चाहिरहेछ, ठिटा आइरहेछ भनेदेखि अल्फा भनेको 180 माइनस ठिटा हैन, अघि भर्खर लेखेको भनेको 180 माइनस 45 भनेको 135 डिग्री। के हुने भयो त, यक्स कस अल्फा, अल्फा भनेको 135 plus y sine alpha is equal to P, P चाहिँ कति थियो, 2 रुट 2, 2 अन्डर रुट 2। ल यति लेख्यो भने सकिगयो होइन त। क्वेसन नम्बर ए चाहिँ हामीले सक्यौँ। ल बुझ्नुभयो होला होइन, यदि बुझ्नु भएन भने अब यो क्वेसन नम्बर बी हेरौँ, त्यो गरेपछि झनै बुझ्नुहुन्छ होइन त। ल अब यस्तो छ, सुरुमा त हामीले ax plus by plus c is equal to 0 फर्ममा लेख्नु पऱ्यो यसलाई। एएक्स, अब यो वाइ यता आयो अनि त्यसपछि यो माइनस छ उता जाँदा plus 2 is equal to 0 होइन, सबलाई एउटै साइडमा। ल अब चाहिँ comparing with ax plus by plus c is equal to 0, योसँग किन कम्पेयर गरेको, किन भन्दा हामीलाई कस अल्फा भनेको plus minus a by under root a square plus b square भन्ने थाहा छ, यसको लागि ए र बी चाहियो। साइन अल्फा भनेको plus minus b by under root a square plus b square हो, यसको लागि नि ए र बी चाहियो। र पी भनेको चाहिँ फेरि के हो, minus plus minus c by under root a square plus b square हो होइन। यति तिनवटा फर्मुलाहरू याद हुनु पर्यो। ल योसँग कम्पेयर गऱ्यो भने ए को भ्यालु के आयो त, 1 आयो, बी को भ्यालु माइनस 1 र सी को भ्यालु 2 रुट 2। ल यति आइगयो होइन। ल यति आइसकेपछि then सिधै पीको भ्यालु निकाल्छु, किन भन्दा पीको भ्यालुले हामीलाई प्लस लिने कि माइनस लिने त्यो साइन दिन्छ। भनेपछि पी भनेको के हुन्छ त? Minus plus minus c by under root a square plus b square भनेको minus plus minus c by under root a square plus b square भनेको यस्तो छ। ल, भनेको minus plus minus 2 root 2 by under root 1 plus 1, यसको स्क्वायर पनि 1, 1 प्लस 1 2 भनेको अन्डर रुट 2 आयो, भनेको minus under root 2 under root काटियो, प्लस माइनस 2 बच्यो होइन त। ल, अब पी चाहिँ पी मस्ट बी पोजिटिभ, किन भन्दा पी भनेको डिस्टेन्स हो। सो टेक कुन साइन लियो भने चाहिँ पीको भ्यालु पोजिटिभ आउला त? प्लस लियो भने प्लस इन्टु माइनस माइनस आउँछ, माइनस लियो भने माइनस इन्टु माइनस प्लस हुन जान्छ, भनेपछि पक्कै माइनस नै लिनु पऱ्यो होइन त। सो ल, पीको भ्यालु के आयो त? माइनस माइनस प्लस हुने भयो 2 आयो, पीको भ्यालु 2 आयो होइन। ओके, ल then अब कस अल्फा कुन sign? Minus sign, minus a by under root a square plus b square र अनि साइन अल्फा भनेको चाहिँ माइनस साइन लिने भनेर थाहा भइसक्यो, minus b by under root a square plus b square होइन। ल, भनेपछि cos alpha is equal to minus a भनेको 1 छ, 1 बाई अनि a square plus b square भनेको अन्डर रुट 2 हुन्छ, 1 स्क्वायर प्लस माइनस 1को स्क्वायर भनेको यो आइहाल्छ, यति त गर्न सकिहाल्नुहुन्छ होइन। साइन अल्फा भनेको चाहिँ माइनस बी, माइनस 1 छ, माइनस इन्टु माइनस प्लस हुने भयो 1 बाई रुट 2। ल, अघि यस्तै आयो। ल, sine alpha positive, cos alpha negative, CAST भनेपछि यहाँ के हुन्छ? ल, साइनको भ्यालु पोजिटिभ हुनु पऱ्यो पहिला त, साइनको भ्यालु पोजिटिभ यहाँ हुन्छ एउटा, यहाँ हुन्छ एउटा होइन, यहाँ साइनको भ्यालु नेगेटिभ, यहाँ पनि साइनको भ्यालु नेगेटिभ हुन्छ। अब कसको भ्यालु नेगेटिभ, यहाँ के त सबै रेसियो पोजिटिभ हो, कस पनि यहाँ पोजिटिभ नै हुन्छ, यहाँ आयो भने कसको भ्यालु नेगेटिभ आउँछ, भनेपछि पक्कै यो क्वाड्रेन्टमा पर्छ होइन त। भनेपछि यसरी अल्फा भन्ने एङ्गल चाहिँ यहाँनिर बन्ने भयो, भनेपछि यो एङ्गल थिटा मानिदिउँ होइन, यो एङ्गल थिटा हो भने अल्फा भनेको चाहिँ 180 डिग्री माइनस थिटा होइन, यो भनेको 90 डिग्रीभन्दा सानो एङ्गल बनाएको मात्र हो होइन। ल, अब अल्फा भनेको 180 माइनस थिटा, यति एउटा स्केच बनाएर देखाइदियो भने भइहाल्छ। ल, यो भनेको यति छ। अब 180 माइनस थिटा भनेको 180 छ भने कसको कस नै भइहाल्यो, अन्त त्यसपछि 180 माइनस थिटा यहाँ पर्छ, जहाँ चाहिँ कसको भ्यालु के हुन्छ त नेगेटिभ हुन्छ। ल, भनेको कस थिटा माइनस माइनस काटिहाल्यो, यति आयो। अब यो कस कति भनेको 1 बाई रुट 2 भन्दा कस 45 भनेको यति हो। ल, थिटा आइसक्यो, हामीलाई चाहिएको त अल्फा हो, अल्फा भनेको 180 माइनस थिटा भन्ने थाहा भइसक्यो, 135 degree. So equation of line is x cos alpha plus y sin alpha is equal to p, p चाहिँ 2 छ। ल, यति गऱ्यो भने सकिहाल्छ होइन त। यो थियो क्वेसन नम्बर बी। त्यसपछि अब सीमा जाउँ। ल, अब यसमा हेरौँ है त, यसलाई पनि 3x plus 4y minus 15 is equal to 0 सबैले एउटै साइडमा लेख्ने, अनि त्यसपछि comparing with ax plus by plus c is equal to 0सँग compare गर्नु पऱ्यो। त्यो गर्दा ए को भ्यालु 3, बीको भ्यालु 4 र सीको भ्यालु चाहिँ माइनस 15 आयो होइन। ल, then अब पी निकाल्नु पऱ्यो सबभन्दा पहिला, किन भन्दा यसले प्लस लिने कि माइनस लिने त्यो साइन दिन्छ यसले त, भनेपछि अब पी निकाल्नु पऱ्यो, minus plus minus c by under root a square plus b square हुन्छ नि त होइन। ल, भनेको माइनस प्लस माइनस सी भनेको minus 15 divided by under root a square plus b square, 3को square 9, 4को square 16 भनेको के आयो त माइनस प्लस माइनस अनि फेरि minus 15 by 16 9 25, under root 25 भनेको 5। ल, भनेको माइनस प्लस माइनस अनि फेरि यहाँभित्र माइनस 3 हैन, 5 3 जार 15 अनि यो माइनस 3 आउने भयो। ल यस्तो चाहिँ आयो हैन त। ल अब to make the value of पीलाई positive बनाउनको लागि कुन साइन लिने होला त? पीलाई पोजिटिभ बनाउनु छ। अब प्लस लियो भने के हुन्छ? प्लस लियो भने यहाँ प्लस हुने भयो, माइनस इन्टु माइनस प्लस आउने भयो, हो भनेपछि प्लस नै लिनुपर्ने रहेछ। अब माइनस लियो भने minus into minus plus, plus into minus गर्दा माइनस आउँथ्यो, भनेपछि प्लस लियो भने चाहिँ प्लस इन्टु माइनस माइनस आयो अनि फेरि यो माइनसले प्लस बनायो हैन। ल भनेपछि प्लस साइन लिने भन्ने थाहा भयो। Then P is equal to plus sign minus into minus plus, plus into plus plus भनेपछि 3 भइगयो। यही पोजिटिभ बनाउनलाई नै हामीले प्लस साइन लिएको हो। एन्ड कस अल्फा भनेको चाहिँ अब प्लस साइन लिने, plus a by under root a square plus b square हुने भयो र साइन अल्फा भनेको पनि plus b by under root a square plus b square. अब यो प्लस भइसकेपछि नलेख्दा पनि भयो है प्लस त। ल भनेको कस अल्फा के आयो त? ए भनेको 3 रहेछ, 3 बाई अब यो under root a square plus b square भनेको 5 आएको थियो हैन, डाइरेक्टै 5 लेखिदिएँ। ल अनि साइन अल्फा भनेको पनि के आयो त? बी भनेको 4 छ, 4 by under root a square plus b square भनेको 5 नै छ। ल भनेपछि अब यसमा यो कस अल्फा पनि पोजिटिभ, साइन अल्फा पनि पोजिटिभ भनेको यो सिएएसटी यहाँ अलमा पर्छ हैन, साइन पनि पोजिटिभ कस पनि पोजिटिभ भनेपछि यसमा फर्स्ट क्वाड्रेन्टमा पर्यो यो एङ्गल हैन, ट्याक्क यसरी होला। ल अल्फा भन्ने एङ्गल भनेपछि अब फर्स्ट क्वाड्रेन्टमै पर्यो भनिसकेपछि अब यो यसमा 180 माइनस यताउता केही पनि गर्नु पर्ने होइन। तर यहाँ हेऱ्यो भने 3/5 4/5 भनेको कुनै 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री अथवा 90 डिग्रीमा पर्छ त यसको भ्यालु। यो कस 0 अथवा कस 30 अथवा कस 45 अथवा कस 60 अथवा 90 को भ्यालु हो त यो होइन हैन। भनेपछि अब यसलाई चाहिँ के गरिदिँदा भयो भने कि चाहिँ अब डाइरेक्ट क्यालकुलेटरमा हानिदिने होइन। अल्फा भनेको कस इन्भर्स 3/5 गऱ्यो भने अल्फाको भ्यालु चाहिँ 53.13 डिग्री आउने रहेछ होइन। हो यति गरेर लेख्दा पनि भयो होइन अल्फाको भ्यालु। अथवा चाहिँ यो यदि क्यालकुलेटरमा यो हान्न झ्याउ लाग्यो भने चाहिँ सिधै the equation is x cos alpha plus y sin alpha is equal to p लेख्ने, x into cos alpha को भ्यालु 3/5 plus y sin alpha को भ्यालु 4/5 is equal to p को भ्यालु चाहिँ 3। ल यति लेख्यो भने सकिहाल्यो। अथवा यसैलाई x cos alpha को भ्यालु 53.13 डिग्री आएको plus y sin alpha is equal to p हैन, यसरी लेख्दा पनि भयो है त। यतिमै छोड्दा पनि भयो अथवा यो लेख्दा पनि भयो है, जुन सजिलो लाग्छ त्यही गर्नु। सीको पनि भयो। अब जाउँ हामी क्वेसन नम्बर डीमा। ल ओके, क्वेसन नम्बर डी, यसमा पनि सुरुमा त अन्डर रुट 3 इन्टु why है, यो वाइ बाहिर हो है, अनि त्यसपछि यहाँ माइनस 4 छ भनेपछि अब यसलाई यता ल्यायो भने प्लस 4 लेख्नु पऱ्यो is equal to 0। अब यसलाई के गर्छौँ, एएक्स प्लस बिवाई प्लस सीसँग कम्पेयर गर्छौँ अनि के आउँछ त, ए को भ्यालु 1, बीको भ्यालु अन्डर रुट 3 र सीको भ्यालु 4 आयो हैन। अनि त्यसपछि पीको भ्यालु निकाल्छौँ कसरी त, minus plus minus c by under root a square plus b square भनेको minus plus minus c by under root a square भनेको 1 को स्क्वायर प्लस अन्डर रुट 3 को स्क्वायर भनेको 3 भइहाल्यो। ल भनेको के आयो त, minus plus minus 4 by 3 plus 1 4, under root 4 भनेको 2 भनेको माइनस प्लस माइनस 2 आयो। ल to make the value of p भनेको सधैँ पोजिटिभ हुन्छ भनेपछि कुन साइन लिनु पऱ्यो, माइनस इन्टु माइनस प्लस हुन्छ भनेपछि पक्कै माइनस साइन लिनु पऱ्यो। ल भनेपछि पी भनेको के आयो त? Minus into minus plus 2, 2 आयो ल। एन्ड कस अल्फा भनेको चाहिँ के हुन्छ फेरि? माइनस साइन लिने भन्ने थाहा भइसक्यो, minus a by under root a square plus b square. र अनि साइन अल्फा भनेको चाहिँ माइनस साइन लिने थाहा भइसक्यो, minus b by under root a square plus b square हैन। भनेपछि अब के लेख्नु पर्छ यसमा? Cos alpha is equal to a को value 1 divided by under root a square plus b square भनेको 2 रहेछ, यो भइहाल्यो। त्यसै गरी साइन अल्फा पनि आउँछ योबाट हैन। साइन अल्फा चाहिँ के आउँछ त? माइनस बी भनेको under root 3 by under root a square plus b square भनेको 2 आउँछ ल। ल भनेपछि अब यसमा हेर्ने भने कसको भ्यालु पनि नेगेटिभ, साइनको भ्यालु पनि नेगेटिभ। कास्ट्रोल एरिया लौँ, यो 0 हुन्छ, यता 90 हुन्छ, यहाँ 180 भइहाल्यो, यो 270 भइहाल्यो हैन। र अब CAST कसको भ्यालु नेगेटिभ कहाँ हुन्छ त? कसको भ्यालु नेगेटिभ, कसको भ्यालु नेगेटिभ यहाँ हुन्छ? हुँदैन। यो सी भनेपछि कसको भ्यालु पोजिटिभ, यहाँ अल पोजिटिभ। कसको भ्यालु नेगेटिभ हुने कि यहाँ होला कि यहाँ होला हैन। त्यसपछि साइनको भ्यालु नेगेटिभ यहाँ यस भनेपछि यहाँ साइनको भ्यालु पक्कै पोजिटिभ हुन्छ भनेपछि यहाँ लिनै भएन, साइनको भ्यालु नेगेटिभ यहीँ हुन्छ होला। भनेपछि कसको भ्यालु पनि नेगेटिभ, साइनको भ्यालु पनि नेगेटिभ यो क्वाड्रेन्टमा पर्ने रहेछ। भनेपछि त्यो एङ्गल कस्तो होला त? यसरी फर्म भएको होला यो अल्फा भन्ने एङ्गल हैन त। यहाँ जिरोबाट नापिन्छ सधैँ एन्टी क्लकवाइज डिरेक्सनमा, भनेपछि यो एङ्गल चाहिँ यसरी बनिरहेछ हैन। अब हामीलाई भ्यालुहरू त 0, 30, 45, 60, 90हरूको मात्र थाहा छ। यो त कति भयो? 180 भन्दा पनि ठुलो एङ्गल भनेपछि यतिलाई अब ठिटा मानिदिउँ हैन। यतिलाई ठिटा मानिदिने हो भने अल्फा भनेको के हुन्छ त? यहाँदेखि यहाँसम्म 180 हैन, 180मा ठिटा एङ्गल जोड्ने भनेपछि 180 प्लस ठिटा लेख्नु मिल्यो। ल भनेपछि अब कस अल्फा भनेको 180 डिग्री प्लस ठिटा भनेर लेख्नु मिल्यो। एउटा स्केच यसरी बनाइदियो भने सजिलो। ल यो भइहाल्यो हैन त। ल cos 180 plus theta, 180 छ भने कसको कस नै भइहाल्यो। अनि 180 प्लस ठिटा भनेको यता पर्छ हैन, यहाँ चाहिँ CAST tan positive हो, कस नेगेटिभ हो। ल भनिसकेपछि अब cos theta is equal to 1/2 आयो, माइनस माइनस काटिएर, अनि ठिटाको भ्यालु के आयो त अब? 1/2 भनेको कस 30को भ्यालु हो कि 60को? 60को होइन, 1/2 भनेको। ल ठिटा भनेको 60 आइहाल्यो। तर हामीलाई चाहिएको अल्फा हो, जुन भनेको 180 प्लस ठिटा, 180 प्लस ठिटा भनेको 240 degree. So equation of line is x cos alpha plus y sin alpha is equal to p, p भनेको 2 छ। ल ल यति लेख्यो भने सकिगयो होइन त। ल यो थियो क्वेसन नम्बर डी। अब क्वेसन नम्बर ई हेरौँ। ल अब यो कन्टिन्यू 3-4वटा क्वेसन गऱ्यो भने चाहिँ जुनसुकै क्वेसन पनि गर्न सकिन्छ होला होइन त योसँग रिलेटेड। ल 5x minus 12y minus 13 is equal to 0 भनेर लेखेँ। अब यसलाई मैले ax plus by plus सीसँग compare गर्छु, त्यो गऱ्यो भने ए को भ्यालु 5 आउने रहेछ, बीको भ्यालु माइनस 12, सीको भ्यालु माइनस 13 आउने रहेछ होइन त। र अनि पीको भ्यालु निकाल्छु मैले, minus plus minus c by under root a square plus b square भनेको माइनस प्लस माइनस अनि फेरि minus 13 by under root 5 square plus 12 square, 5 square 25 अनि माइनस 12को स्क्वायर 144 भनेको माइनस अनि फेरि प्लस माइनस माइनस 13 बाई कति यो 169 आउँछ होइन, अन्डर रुट 169 भनेको 13 नै भइहाल्यो, भनेको under root a square plus b square भनेको चाहिँ 13 आउने रहेछ। भनेपछि माइनस प्लस माइनस अनि भित्र फेरि माइनस 1 होइन, यो 13 13 काटिन्छ माइनस 1। ल to make the value of p positive, p चाहिँ सधैँ पोजिटिभ हुनुपर्छ भन्ने हामीलाई थाहा छ। त्यसो भने कुन साइन लिनु पर्छ त? प्लस लियो भने के हुन्छ? Plus into minus minus, minus into minus plus. ल प्लस नै लिनुपर्ने रहेछ। तर यदि माइनस लिएको भए माइनस इन्टु माइनस प्लस हुन्थ्यो, प्लस इन्टु यहाँको माइनस गर्दा माइनस भनेपछि प्लस नै लिनु पऱ्यो। ल, पी भनेको 1 आइहाल्यो, minus into plus plus, plus into minus minus, A minus into plus minus, minus into minus plus आयो हैन, 1 भयो। एन्ड कस अल्फा, कस अल्फा भनेको चाहिँ के हुने भयो त भन्दा प्लस साइन लिने भनेपछि a by under root a square plus b square र साइन अल्फा भनेको चाहिँ प्लस साइन नै लिने b by under root a square plus b square भनेपछि कस अल्फा चाहिँ के आयो ए बाई ए भनेको 5 by under root a square plus b square भनेको 13 आएको थियो र साइन अल्फा भनेको पनि के आयो त बी भनेको के छ -12 हैन, -12 बाई 13 आयो। ल भनेपछि अब यसलाई यो 5 बाई 13 भनेको कुनै 0 डिग्री अथवा 30 डिग्री अथवा 45 डिग्री अथवा 60 डिग्री अथवा 90 डिग्रीमा पर्छ, पर्दैन हैन, त्यसमा पर्दैन भने एङ्गल छुट्टै निकालेर राख्नु परेन। So equation of line is x cos alpha plus y sin alpha is equal to p। अब यिनीहरूको भ्यालु राखिदिउँ मात्रै। यक्स कस अल्फा भनेको 5 by 13 plus y sin alpha भनेको -12 by 13 is equal to p, p भनेको 1 छ। ल यति भयो भने सकिगयो हैन, यो थियो ई को। अब हेरौँ क्वेसन नम्बर एफ। ल यसमा यो यक्स चाहिँ बाहिर हो है त, भनेपछि x into under root 3 plus y अनि यो 4लाई यतै ल्याएँ इक्वल्स 0। अब मैले के गरिदिन्छु ax plus by plus c is equal to 0सँग compare गर्नु पऱ्यो। त्यो गर्दा ए को भ्यालु के आउँछ यक्स बाईको भनेपछि अन्डर रुट 3, बीको भ्यालु चाहिँ बिवाई भनेपछि 1 आयो, सीको भ्यालु चाहिँ के आयो त -4 हुने भयो हैन। एबिसीको भ्यालु आइसक्यो भनेपछि अब मैले पीको भ्यालु निकाल्छु हैन। पीको भ्यालु चाहिँ माइनस अनि plus minus c by under root a square plus b square हुन्छ हैन। भन्नुको मतलब के आयो त अब माइनस प्लस माइनस सी भनेको -4 divided by under root a square भनेको 3को स्क्वायर भइहाल्यो, अन्डर रुट 3को स्क्वायर 3 भयो अनि प्लस बी स्क्वायर भनेको 1 माइनस प्लस माइनस अनि -4 छ डिभाइडेड बाई अन्डर रुट यो 4 भनेको 2 हुन्छ हैन। ल अब माइनस प्लस माइनस अनि फेरि यहाँ 2 माइनस 2 आउने भयो। ल भनेपछि यस्तो आयो। अब टु मेक पीलाई पोजिटिभ बनाउनको लागि कुन साइन लिनु पऱ्यो त प्लस लियो भने plus into minus minus, minus into minus plus, ल प्लस नै लिनुपर्ने भयो हैन त। प्लस लिनुपर्ने भयो भनेपछि अब पीको भ्यालु के आउने भयो त minus into plus minus, minus into minus plus 2 आयो एन्ड त्यसपछि कस अल्फा भनेको चाहिँ के हुन्छ प्लस लिने भनेपछि a by under root a square plus b square हुन्छ हैन। र त्यसै गरी साइन अल्फा चाहिँ के हुन्छ त b by under root a square plus b square हुन्छ हैन। ल भन्नुको मतलब कस अल्फा भनेको ए चाहिँ under root 3 by under root a square plus b square भनेको यहाँ 2 आएको थियो, सिधै 2 लेखिदिएँ। त्यसपछि साइन अल्फा भनेको चाहिँ बी भनेको 1 छ है र under root a square plus b square भनेको चाहिँ यही अघि भनेकै 2 भइहाल्यो। भनेपछि यो कुन क्वाड्रेन्टमा पऱ्यो त यो 0 या 90 या 180 या 270 हुन्छ हैन। र कस पनि पोजिटिभ साइन पनि पोजिटिभ भनेपछि अल पोजिटिभ यो क्वाड्रेन्टमा पऱ्यो भनेपछि सिधै अल्फा निकाल्न सक्छौँ। ल अल्फा भनेको अन्डर रुट 3 बाई 2 भनेको 30को भ्यालु होइन, कस 30। ल अल्फा 30 डिग्री आयो भनेपछि then equation of line is के हो त x cos alpha plus y sine alpha is equal to p। ल यति लेखिदिने बित्तिकै यो के भयो त आइसक्यो होइन। ल एफ नम्बरसम्म हामीले सक्यौँ। त्यसपछि यो सकिहाल्यो। अब क्वेसन नम्बर 4 मा जाउँ। ल the equation of a line is भनेपछि एउटा लाइनको इक्वेसन दिइरहेछ इन्टु ई पर्पेन्डिकुलर अथवा नर्मल फर्म भनेपछि ठ्याक्कै अघि गरे यस्तै x minus y plus 4 equals 0, x minus y plus 4 equals 0, x minus y plus 4 equals 0। ल अब यसमा र यसमा केही फरक भयो त? Convert the following equation into perpendicular form भनिरहेछ हैन। हामी क्वेसन 4 को कुरा गर्दैछौँ अहिले, तर यसमा पनि the equation of the line is x minus y plus 4, x minus y plus 4 भनेपछि सेम एउटै क्वेसन रहेछ हैन। अनि कन्भर्ट इन्टु पर्पेन्डिकुलर फर्म भनिरहेछ, अनि distance of that point from the origin भनेको पी कति हुन्छ त्यो निकाल्न भनेको छ। भनेपछि 3 को ए को सोल्युसन यो छ हैन। ल भनेपछि त्यसमा पनि 4 नम्बरको लागि पनि सेम यही लेख्ने हैन, 4 नम्बरको लागि पनि यही नै हुने भयो हैन त। यो इक्वेसन दिइरहेछ एक्स प्लस बिवाई प्लस सीसँग कम्पेयर गर्ने, त्यहाँबाट पीको भ्यालु सोधिरहेको थियो, पीको भ्यालु यहाँ आइसक्यो हैन, पीको भ्यालु यही हो, पीको भ्यालु आइसक्यो हैन। अनि त्यसपछि अल्फाको भ्यालु पनि यसरी हामीले भनिसक्यो कसरी निकाल्ने, र फाइनल्ली यसरी चाहिँ कन्भर्ट गरेर देखाइदिने हैन त। X cos 135 plus y sine 135 is equal to 2 root 2 भनेपछि यो ठ्याक्कै 4 नम्बरको क्वेसन र 3 को ए चाहिँ सेम एज 3 को ए हैन त, एकदम सेम छ यो। भनेपछि यो सकिहाल्नुहुन्छ। त्यसपछि क्वेसन नम्बर 5 मा जाउँ। ल क्वेसन नम्बर 4 को यो चाहिँ सेम एज 3 को ए हैन, 3 को ए। ल अब क्वेसन नम्बर 5 मा जाउँ। यसमा के दिइरहेछ भन्दा equation of a straight line is यो इक्वेसन हो, represent this in the intercept form. ल इन्टरसेप्ट भनेको डबल इन्टरसेप्ट हो, x by a plus y by b equals 1 फर्ममा चाहिँ देखाउनु पर्यो भनेपछि ए नम्बरमा जाउँ। ल 5 को एमा given equation is 4x plus 3y minus 24 is equal to 0 भनेपछि 4x plus 3y अगाडि x र y मात्र हुनु पर्यो, यो नम्बरलाई पछाडि लैजाउँ। अब चाहिँ 24 ले डिभाइड गरिदिउँ सबैतिर, यो 24लाई पनि हैन, अथवा सिधै यो 24 ले दुईटाले डिभाइड गरेर यता 1 लेख्दा पनि भइहाल्यो। ल भनेको x by कति 6 4 जार 24 होइन त, 6 प्लस अनि y by 8 3 जार होइन 8 आयो। ल इक्वल्स 1। ल this is the required equation in the intercept form हैन, किन भन्दा x by a plus y by b equals 1 को फर्ममा छ। त्यसपछि यो ए नम्बरको भइहाल्यो। त्यसपछि बीमा in which points the line intersects x axis and y axis. ल अब बी नम्बरमा जाउँ। यसमा यक्स इन्टरसेप्ट आइसक्यो हाम्रो 6 रहेछ, भनेपछि सो लाइन इन्टरसेक्ट्स यो यक्स इन्टरसेप्ट यो हो भन्नुको मतलब यक्स एक्सिसमा त्यो पोइन्टमा काट्छ भने त एट 6, 0 होइन त, 6, 0 मा। त्यसरी why intercept be भनेको चाहिँ 8 हुने भयो। So line intersects y axis at 0, 8 हुनु पर्यो हैन। यसरी हेर्नु न, ल यो लाइन भयो भने यहाँ चाहिँ यदि ए भन्ने चाहिँ यदि यसको एक्स इन्टरसेप्ट आइरहेछ भने यो पोइन्ट पक्कै ए, 0 हो, र यो why intercept चाहिँ यदि बी आइरहेछ भने यो पोइन्ट के हुन्छ त, यक्सको भ्यालु 0 वाइको भ्यालु बी। ल ए, 0 र 0, बी हैन त, ए, 0 र 0, बी त्यति हो। ल 5 को पनि हामीले सक्यौँ। त्यसपछि अब हामी जान्छौँ क्वेसन नम्बर 6 एन्ड 7। ल okay, the equation of the line is, ल यो एउटा लाइनको इक्वेसन दिइरहेको रहेछ, convert the given equation into the intercepts form. ल इन्टरसेप्ट्स भन्ने बित्तिकै अघिकै भइहाल्यो। भनेपछि ए नम्बरमा जाउँ। ल 6x plus 8y is equal to 24 दिइरहेछ। भनेपछि अब यसलाई मैले के गरिदिन्छु, यसलाई पनि 24 ले डिभाइड, यसलाई पनि 24 ले डिभाइड र यो 24लाई पनि 24 ले डिभाइड। यक्स बाई 6 4ले काटिन्छ, y by 8 3ले काटिन्छ, is equal to 1 हैन। भनेपछि convert the into intercept form. ल भनेपछि यो नै भयो, this is in intercepts form. ल अनि बी नम्बरमा find the values of x intercept र why intercept. यसको लागि सिधै कम्पेयरिङ यसलाई इक्वेसन I भनिदिउँ, इक्वेसन I with कुन हुन्छ त standard form x by a plus y by b is equal to 1 सँग कम्पेयर गरिदिने। भनेपछि यक्स इन्टरसेप्ट चाहिँ आयो हाम्रो कति त, एक्स इन्टरसेप्ट ए हो 4 आइरहेछ, why intercept चाहिँ बी हो जुनको भ्यालु चाहिँ 3 आइरहेछ होइन त। ल अनि सी नम्बरमा find the ratio of x intercept and the y intercept भनेको x intercept by y intercept सोध्या हो, 4 बाई 3 भइहाल्यो। ल यति सजिलो होइन, यो सकिगयो। अब लास्ट एउटा क्वेसन छ, क्वेसन नम्बर 7 हेरिहालौँ। ल अब यो 6 र 7 मा चाहिँ नझुक्किनु है त। यसमा इन्टु इन्टरसेप्ट फर्म भनिरहेछ, यसमा स्लोप इन्टरसेप्ट फर्म भनिरहेछ, भनेको यम र सी वाला भयो, स्लोप र इन्टरसेप्ट, यो चाहिँ ए र बी वाला फर्म भयो होइन। ल अब यसमा जाउँ, सोल्युसन। गिभन इक्वेसन is के हो त, 3x plus 4y is equal to 12। Slope intercept भनेको y equals mx plus c को फर्ममा, भनेपछि वाइलाई एक्लै राख्नुपर्ने छ। 4y is equal to यो उता गयो भने माइनस 3x अनि प्लस 12 छँदैछ, भनेपछि वाइ निकाल्नुपर्ने छ हामीलाई होइन, why single चाहिरहेछ। माइनस 3, अब यसलाई पनि यो 4ले डिभाइड, 12लाई पनि यो 4ले डिभाइड हुन्छ उता गएर होइन। भनेपछि y equals minus 3 by 4x plus 3 भयो। ल भनेपछि यो नै भयो, this is in slope intercept form, slope intercept form. त्यसपछि बीमा find the slope and y intercept. यसलाई comparing with y equals mx plus c, त्यो गर्ने बित्तिकै स्लोप यम भनेको चाहिँ के आयो त, माइनस 3 बाई 4 होइन, एमएक्स प्लस सी भनेपछि यो यम यक्स अनि प्लस सी, why intercept चाहिँ सी हो जुन चाहिँ 3 आइरहेछ। ल भनेपछि यसरी हामीले यो चाहिँ जुनसुकै इक्वेसनलाई पनि स्ट्यान्डर्ड फर्ममा चाहिँ हामीले कन्भर्ट गर्न सक्यौँ होइन त। ल अनि त्यसै गरी यो एक्सर्साइजबाट चाहिँ हामीले यो सबै क्वेसनहरू सल्भ गऱ्यौँ र यसपछि पनि अरू टपिकहरू पनि आउँछ, त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु है त। हस्, thank you.